येलो प्लान्ट उपनामले चिनिने ग्रह कुन हो? बृहस्पति, मङ्गल, शनि, अरुण। कुन ग्रह रहेछ त येलो प्लान्ट भनेर चिनिने? येलो प्लान्ट भनेर चिनिने ग्रह कुन होला साथीहरू? कमेन्ट गर्दै जाउँ सबैजना, हैन? सौर्यमण्डलमा बृहस्पति पछिको दोस्रो ठुलो, सबैभन्दा ठुलो बृहस्पति, त्यसभन्दा पछिको दोस्रो ठुलो ग्रह कुन हो त? शनि हो। दोस्रो ठुलो ग्रह शनि हो सौर्यमण्डलमा बृहस्पति पछिको। शनि ग्रहलाई आफ्नो अक्षमा घुम्न 10 घण्टा 14 मिनट लाग्दछ। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह भनेको टाइटन हो भनेर सबैभन्दा सानो उपग्रह फोबे हो, हैन? सौर्यमण्डलका 8 ग्रहहरूमध्ये सबैभन्दा सुन्दर ग्रह पनि शनि हो। त्यसैले येलो प्लान्टको नामले चिनिने ग्रह पनि कुन हो त? शनि नै हो है। Option C is correct answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढौँ। प्रशान्त महासागरको सरदर गहिराई कति रहेको छ? अप्सनमा रहेको छ 3900 मिटर, 2400 मिटर, 3700 मिटर, 4300 मिटर। प्रशान्त महासागरको सरदर गहिराई कति रहेको होला, हैन? अब प्यासिफिक ओसिन भनेर जुनलाई प्रशान्त महासागर भनिन्छ हो, कति छ त यसको पानीको भाग? 45.5% छ, हैन? आन्ध्र महासागरको 23% छ। हिन्द महासागरको जुन इन्डियन ओसियन जसको 20.5% छ पानीको भाग। कुमेरु महासागरको 7% छ भने सुमेरु महासागरको 4%, हैन? महासागर कतिवटा रहेका छन्? 5वटा महासागर रहेका छन्, जसको सबैभन्दा बढी गहिराई भएको, हैन, सरदार गहिराई सबैभन्दा बढी गहिराई भएको कसको हो त? प्रशान्त महासागरकै नै हो। कति छ? 4300 मिटर रहेको छ, हैन? हामीले के भनेको छ? प्रशान्त महासागरको सरदर गहिराई भनेको छ 4300 मिटर रहेको छ। त्यसभन्दा पछिल्लो भनेको हिन्द महासागरको 3900 मिटर हो। त्यसभन्दा पछिको आन्ध्र महासागरको, यो गहिराईको कुरा हुँदैछ है, सबभन्दा गहिरो आन्ध्र महासागरको 3700 मिटर रहेको छ। त्यसभन्दा पछि कुमेरु महासागरको 2400 मिटर रहेको छ। सुमेरु महासागरको 1330 मिटर रहेको छ। सबभन्दा कम गहिराई भएको नै सुमेरु महासागर हो भने सबभन्दा बढी गहिराई भएको प्रशान्त महासागर हो। ल, समुद्रबाट नजिकको जलवायु मधुर हुन्छ भने टाढाको जलवायु कस्तो हुन्छ भनेको छ। अप्सन एमा विषम, ग्रीष्ममा धेरै गर्मी, हिउँदमा बढी ठन्डी, हैन, माथिका सबै। समुद्रबाट नजिकको जलवायु मधुर हुन्छ भने टाढाको जलवायु कस्तो हुन्छ होला साथीहरू? सबैजना गेस गर्दै कमेन्ट गरौँ यस प्रश्नको सही उत्तर। अब समुद्रबाट बहने वायुले बढी वर्षा गराउँछ भने स्थल क्षेत्रबाट बहने वायुले कम वर्षा गराउँछ, हैन? उष्णमण्डलबाट बहने वायुले न्यानो पार्छ भने ध्रुवबाट बहने वायुले ठन्डा पार्छ, हैन? समुद्रतर्फ फर्केको जमिनको ढालमा जलवायु ओसिलो हुन्छ भने जमिनतर्फ फर्केको ढालमा जलवायु के हुन्छ त? सुक्खा तथा विषम हुन्छ। यहाँहरूले यति भनिसकेपछि थाहा पाइसक्नुभयो यस प्रश्नको सही उत्तर हो के रहेको छ त? Option D is correct answer रहेको छ। मैले कतिवटा कुरा भने त यहाँहरूलाई? तिनवटा कुरा भने, हैन? समुद्रबाट बहने वायुले बढी वर्षा गराउँछ, हैन? स्थलबाट बहने वायुले कम वर्षा गराउँछ। उष्णमण्डलबाट बहने वायुले न्यानो पार्छ भने ध्रुवबाट बहने वायुले ठन्डा पार्छ। यहाँ हिउँदमा बढी ठन्डी भने नि त, हैन? यो कुरा पनि आयो। समुद्रतर्फ फर्केको जमिनको ढालमा जलवायु ओसिलो हुन्छ, हैन? भने जमिनतर्फ फर्केको ढालमा जलवायु के हुन्छ? सुक्खा तथा विषम हुन्छ। त्यसैले option D is correct answer छ। अब हामी अर्को प्रश्न हेर्छौँ। ल, पहिला हामी खण्ड कबाट हेर्दैछौँ, हैन? सामान्य ज्ञान र समसामयिक विषयबाट हेर्दैछौँ, जसबाट कतिवटा त 15वटा प्रश्नहरू आउँछ, दुई दुई नम्बर गरेर कतिवटा 30 नम्बरको आउँछ है, 15वटा प्रश्न। ल, खण्ड ककै प्रश्न 15वटा प्रश्न लिँदैछु पहिले। अर्को प्रश्न हेरौँ।
सगरमाथा हिमालको आधार शिविर कति मिटर उचाइमा रहेको छ? सगरमाथा हिमालको आधार शिविर कति मिटर उचाइमा रहेको छ? 5356 metre, 5653 metre, 5355 metre, 5636 metre. कति मिटर उचाइमा रहेको छ त? अब सगरमाथाको नामाङ्करण गर्ने व्यक्ति भनेका जर्ज एभरेस्टले सगरमाथाको नामाकरण के गरेका थिए? माउन्ट एभरेस्टबाट हैन गरेका थिए हो। इतिहास शिरोमणि बाबुराम आचार्यले विक्रम 2013मा 15औं चुली नामाङ्करण गरेका थिए। कति त? 15औं चुली। राजनाथ सिकन्दर र तेजवीर बुढाथोकीले 15औं चुली नामाङ्करण गरेका थिए हो। माइकल कर्कले विश्वको तेस्रो ध्रुव नामाङ्करण गरेका थिए। सगरमाथा हिमालको आधार शिविर कति मिटर उचाइमा रहेको छ भन्दा 5356 मिटर उचाइमा रहेको छ। 5356 मिटर उचाइमा रहेको छ। यहाँहरूले यसलाई लिङ्क गरेर राख्न सक्नुहुन्छ। ल, नेपालमा सामुदायिक वनको अवधारणालाई सर्वप्रथम कहिले कानुनी मान्यता दिइयो? विक्रम 2033 हैन। विक्रम 2023, विक्रम 2028, विक्रम 2035। नेपालमा सामुदायिक वनको अवधारणालाई सर्वप्रथम कहिले कानुनी मान्यता दियो भनेको छ। अब यो कार्यक्रम लागू गरिएको भन्दा विक्रम 2035मा सामुदायिक वन कार्यक्रम लागू गरिएको हो। अब यहाँ हामीलाई कानुनी मान्यता कहिले दियो भनेर भनिएको छ हो। अब यो निजी वन राष्ट्रियकरण ऐन विक्रम 2013मा ल्याइएको हो हैन। रातो गुराँस, लाली गुराँस, सेतो गुराँस यो चिमाल, तराईको जङ्गल झोरा, लेकको जङ्गल पाल। यो नेपालमा औषधिजन्य वनस्पति 3300 मिटर उचाइभन्दा माथि पाइने, कति त 3300 मिटरभन्दा उचाइभन्दा माथि पाइने औषधिजन्य वनस्पति नेपालमा है। ल, भनेपछि कतिमा रहेछ त कानुनी मान्यतामा? 2035मा रहेछ। 2035 सालमा। मैले सुरुमा भनिसकेको थिएँ नि त 2035मा सामुदायिक वन कार्यक्रम लागू गरिएको है। ल, बौद्ध धर्मअनुसार कुन रङले बुद्धको शरीरलाई जनाउँदछ भनेको छ? पहेँलो, कलेजी, सेतो, निलो। अब बौद्ध धर्मअनुसार पाँच रङको अर्थ भन्दा तपाईँले पाँचवटा रङको अर्थ बौद्ध धर्मअनुसार कलेजीको बुद्धको अनस्तकरण हैन, बुद्धको के त अनस्तकरण। पहेँलो भनेको बुद्धको अस्थित धातु हो, पहेँलो के हो त? बुद्धको अस्थित धातु। अनि सेतो जुन छ यो बुद्धको दाँत हो हैन, बुद्धको दाँत यसले जनाउँछ। कुनले त? सेतोले। रातो, यो रातोले बुद्धको रगत भने निलो भनेको बुद्धको शरीर, निलोले बुद्धको शरीरलाई जनाउँदछ, रातोले बुद्धको रगतलाई जनाउँदछ, सेतोले बुद्धको दाँतलाई जनाउँदछ, पहेँलोले बुद्धको अस्थि धातुलाई जनाउँदछ भने कलेजीले बुद्धको अनस्तकरणलाई जनाउँदछ। यी पाँच रङको अर्थ हो बौद्ध धर्मअनुसार पाँच रङको अर्थ। ल, नेपालमा पहिलो विद्यालय निरीक्षक को हुन्? लोकराज पाण्डे, सूर्यप्रसाद ढुङ्गेल हैन, मिस्टर क्यानिङ, निर्भजङ राणा। नेपालमा पहिलो विद्यालय निरीक्षक। अब मिस्टर क्यानिङ जो छ नि हैन, दरबार हाई स्कुलको हेडमास्टर हुन् मिस्टर क्यानिङ, हामीलाई सुपर्वेक्षक भनेको छ, पहिलो निरीक्षक भनेको छ। अब त्रिवीका कुलपति पहिलो भनेका कान्ति राज्यलक्ष्मी, उपकुलपति सुवर्ण शमशेर जबरा हुन् हैन। त्रिवीबाट पिएचडी गर्ने पहिलो मोहन झा, नेपाली साहित्यमा पिएचडी गर्ने पहिलो वासुदेव त्रिपाठी हुन्। नेपाली भाषा शिक्षाबाट एमफिएल गर्ने भनेका कृष्णप्रसाद सुवेदी पहिलो। भनेपछि को रहेछन् त? सूर्यबहादुर ढुङ्गेल रहेछन् नि। नेपालमा पहिलो विद्यालय निरीक्षक को रहेछन् त? सूर्यबहादुर ढुङ्गेल। ल, देखाएका कुन भनाइ बेठिक छन् भनेको छ। बेठिक भनाइ है। सनपाट खेतीका लागि प्रसिद्ध जिल्ला सुनसरी, मोरङ र झापा हुन् भनिएको छ अप्सन एमा। सुर्ती खेतीका लागि हलुका बालुवा मिश्रित पाङ्गो माटो उपयुक्त हुन्छ भनिएको छ। नेपालमा उत्पादन हुने प्रमुख औद्योगिक बाली सनपाट, उखु र सुर्ती हुन् भनिएको छ। अप्सन डीमा सुर्ती खेतीका लागि प्रमुख क्षेत्र पहाड भनिएको छ। कुन भनाइ बेठिक छ भनेको छ। ठिक होइन, बेठिक। सुर्ती खेतीका लागि अब यो सनपाट खेतीका लागि प्रसिद्ध जिल्ला सुनसरी र मोरङ र झापा हुने यो ठिक छ यो भनाइ। सुर्ती खेतीका लागि हलुका बालुवा मिश्रित पाङ्गो माटो उपयुक्त हुन्छ भनेको छ भने ठिक छ। नेपालमा उत्पादन हुने प्रमुख औद्योगिक बाली सनपाट, उखु र सुर्ती हुन् भनेको छ भने ठिक छ। तर बेठिक भनाइ कुन हो भनेको छ। बेठिक भनाइ अप्सन डी छ। अप्सन डी बेठिक छ। सुर्ती खेतीका लागि प्रमुख क्षेत्र पहाड हो भनेको छ। सुर्ती खेतीका लागि प्रमुख क्षेत्र भनेको तराई हो हैन, भाबर र दुनु क्षेत्र हो सुर्ती खेतीका लागि हैन। आलु खेती भनेको गरम र ठन्डा दुवै ठाउँमा उत्पादन गर्न सकिन्छ आलु खेती। जुट विशेष गरी पूर्वी तराईको झापा, मोरङ, सुनसरी र सप्तरी जिल्लामा उत्पादन गरिन्छ भने कपास नेपालको पश्चिम तराईका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ जिल्लामा उत्पादन गरिन्छ। मैले यहाँहरूलाई थप जानकारी दिएको हो। सुर्ती खेतीका लागि प्रमुख क्षेत्र पहाड नभई सुर्ती खेतीका लागि प्रमुख क्षेत्र कुन हो त? तराई, भाबर र दुनु क्षेत्र। त्यसैले भने गलत छ। ल, नेपालमा सबैभन्दा पहिलो स्थापना भएको उद्योग कुन हो? रघुपति जुट मिल्स, बालाजु कपडा उद्योग लिमिटेड हैन, जुद्ध म्याच फ्याक्ट्री। यहाँ बुद्ध भएको छ, जुद्ध हो यो, जुद्ध हो साथीहरू है। के रहेछ त? जुद्ध रहेछ हैन, जुद्ध, जुद्ध म्याच फ्याक्ट्री हो साथीहरू। विराटनगर जुट मिल सबैभन्दा पहिलो स्थापना भएको उद्योग। अब नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन विक्रम सम्वत 1993मा भएको हो हैन, 1993मा। त्यति बेला नै नेपालमा पहिलो यो के त उद्योगको स्थापना भएको थियो। नेपालमा सर्वप्रथम उद्योग विकास ब्याङ्कका रूपमा नेपाल औद्योगिक विकास निगमले स्थापना विक्रम सम्वत 2016मा भएको हो। यो जुद्ध म्याच फ्याक्ट्रीको स्थापना विक्रम सम्वत 1995मा भएको हो हैन। नेपालमा सर्वप्रथम राष्ट्रिय औद्योगिक नीतिको घोषणा गरिएको भनेको विक्रम सम्वत 2017मा गरिएको। औद्योगिक व्यवसाय ऐन 2049 हैन, विक्रम सम्वत 2049 कार्तिक 27 गते लागू भएको औद्योगिक व्यवसाय ऐन। अब नेपालको सबैभन्दा पहिलो उद्योग भनेको विराटनगर जुट मिल हो हैन। विराटनगर जुट मिलको स्थापना भएको भनेको विक्रम सम्वत 1993मा भएको हो। ल, वातावरण संरक्षण ऐन 2053 अनुसार जैविक विविधता भन्नाले केलाई बुझाउँछ? पारिस्थितिक प्रणाली विविधता, प्रजातीय विविधता, वंशानुगत विविधता, माथिका सबै हैन। वातावरण संरक्षण 2053 अनुसार जैविक विविधता भन्नाले केलाई बुझाउँछ? अब पृथ्वीमा रहेका सम्पूर्ण जीवित प्राणी, वनस्पति बीचको भिन्नता, प्रकार हैन र जम्मा सङ्ख्या र तिनीहरूका बीचको समायोजन नै के हो त? जैविक विविधता हो। जैविक विविधता हो। कुनै प्रति एकाइ वर्गमा विद्यमान जुन जीवजन्तु, वनस्पति, प्राणी, जीवाणु, वंशाणु हैन, त्यहाँको पारिस्थितिक प्रणालीलाई त्यस संस्थानको जैविक विविधता भनिन्छ। जैविक विविधता भनेको बायोडाइभर्सिटी शब्द सन् यो 1980को दशकदेखि प्रयोगमा आएको हो। जैविक विविधताको संरक्षण सम्बन्धी अवधारणाको अन्तर्राष्ट्रिय रूपमा व्यापक महत्त्व सन् 1992मा पृथ्वी शिखर सम्मेलनदेखि यो पाइएको हो भने अब यो माथिका सबै कुरालाई बुझाउँछ हैन। पारिस्थितिक प्रणालीलाई पनि, पारिस्थितिक प्रणाली विविधतालाई बुझाउँछ, प्रजाति विविधता, वंशानुगत विविधता। मैले जुन अहिलेको कुरामा भने यहाँहरूलाई यो वनस्पति प्राणी हैन, जीवजन्तु, वनस्पति प्राणी, जीवाणु, वंशाणु र त्यहाँको पारिस्थितिक प्रणालीलाई त्यस स्थानको जैविक के भनिन्छ त? विविधता भनिन्छ है। ल, प्रसिद्ध वैज्ञानिक न्युटनको जन्म कहाँ भएको भनिएको छ? इटालीको पिसा, बेलायतको किङसायर, ग्रिसको सिसिली, हैन, जर्मनीको उलम। प्रसिद्ध वैज्ञानिक न्युटनको जन्म। न्युटन यहाँहरूले पढ्नु नि भयो होला। न्युटनको जन्म कहिले भएको हो त, कहाँ भएको भनेको छ? भएको भनेको जन्म सन् 1642 डिसेम्बर 25 मा यिनको जन्म भएको। तर भएको कुन ठाउँ भनेको छ हामीलाई? यो एक दिन बगैँचामा बसिरहेका बेला हैन, स्याउ खसी टाउकोमा के त परेको घटनाबाट प्रेरित भई न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाएका थिए हैन। यिनले पुस्तक पनि लेखेका छन्। अनि न्युटनले चालका नियमहरू सन् कति त 1687मा प्रतिपादन गरेका हुन्। प्रकाश जाँदै साना कणहरूको प्रभाव हो भनी यो यिनले प्रतिपादन न्युटनले गरेका हुन् हैन। र यिनको जन्म भएको भनेको बेलायतको के त किङ सायर ग्रेमा भएको, किङ सायर हो है, किङ सायर हो। त्यहाँ टाइपिङ मिस्टेक भयो भने कहीँनिर किङ सायर भनेर सम्झिनु होला। ल, बेलायतमा भएको भनेर थाहा भइहाल्यो नि। नेपाल र भारतबीच सुगौली सन्धि कहिले भएको? सुगौली सन्धि 3 फेब्रुअरी 1816, 3 मार्च 1816 हैन, 3 मे 1816, 13 मार्च 1816 कहिले भएको रहेछ त? नेपाल भारतबीच शान्ति र मैत्री सन्धि सन् 1950 जुलाई 31 मा भएको हो। नेपाल भारतबीच जुन कोशी सम्झौता विगत सन् 2011 वैशाख 12 मा भएको हो। नेपाल भारतबीच गण्डकी सम्झौता विगत सन् 2016 मङ्सिर 19 मा भएको हो भने नेपाल भारतबीच सुगौली सन्धि भएको 3 मार्च 1816, 3 मार्च 1816 मा भएको हो है। ल, हामी खण्ड कबाट लिइराखेका छौँ जुन 15वटा प्रश्न जुन हामीलाई सोध्दछ एक्जाममा। तलको कुन भनाइ बेठिक छ भनेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई प्राप्त हुने विशेष अधिकार भिटो हो भनेको छ हैन। युएनओको सुरक्षा परिषदमा सबैभन्दा पहिलो भिटो पावर प्रयोग गर्ने राष्ट्र सोभियत सङ्घ हो। सुरक्षा परिषदमा सबैभन्दा बढी पटक भिटो पावर प्रयोग गर्ने राष्ट्र रुस हो। युएनओ सुरक्षा परिषदबाट 5 स्थायी र 9 अस्थायी सदस्य रहन्छन् भनेको छ। कुन भनाइ ठिक छ भनेको छ? यो भनाइ ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, तर यो गलत छ हैन। यो भनाइ के छ त? यो गलत छ। कसरी गलत छ भने युएनओ सुरक्षा परिषदमा 5 अस्थायी त ठिक छ, 9 अस्थायी सदस्य रहन्छन् भनेको छ, 9 होइन 10 अस्थायी सदस्य रहने प्रावधान छ। सुरक्षा परिषदका 10 अस्थायी सदस्यहरू 2 वर्षका लागि महासभाको 2/3 बहुमतद्वारा के हुन्छन् त? निर्वाचित हुने गर्दछन्। ल, राष्ट्रिय कर दिवस 2080 को अवसरमा आयोजित कर सप्ताह समापन कार्यक्रममा व्यक्तिगत आयतर्फ सर्वाधिक कर तिरी सम्मानित हुने उद्यमी को हुन् भनेको छ? विजय कुमार शाह, उदय शमशेर राणा, विनोद चौधरी, चन्द्रप्रसाद ढकाल। को रहेछन् त? यो अब सर्वाधिक आयकर तिर्ने नेपाल टेलिकम हो हैन। यो निर्यात कारोबारबाट डाबर नेपाल प्रणाली, विशेष उद्योगबाट एसियन पेन्ट्सले, कृषि एवं पशुजन्य तर्फबाट ओसिबी फुड्स प्रणालीले, सहरी तथा लघुवित्तबाट घिमेक लघुवित्त हैन, ब्याङ्क तथा वित्तीय संस्थाबाट ग्लोबल आइएमई ब्याङ्क भनेर थाहा पाइसक्नु भएको थियो यहाँहरूले, बिमातर्फबाट लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, स्वास्थ्य तथा शिक्षाबाट Nobel medical college teaching hospital, पर्यटनबाट मनोकामना दर्शन प्रणाली, वस्तु व्यापारबाट भाटभटेनी सुपर मार्केट हो, मध्यस्तरीय करदाताबाट नेपाल स्टक एक्सचेन्ज हो, ऊर्जाबाट यो भोटेकोशी पावर कम्पनी, रेमिटेन्सबाट आइएमई लिमिटेड, व्यक्तिगत आयतर्फबाट को हो त? विजय कुमार शाह। सम्मानित हुने कुरा मैले यहाँसम्म अहिले भनिरहेको त्यो सम्मानित भएका हुन् है कर तिरेर, को रहेछन् त? विजय कुमार शाह। र संस्थागत तर्फबाट सूर्य नेपाल प्रणाली हो त्यति बेलाको 2080 को है। ल, यो खण्ड क को अन्तिम प्रश्न रहेको छ।
जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। सन् 2023 नोभेम्बर 30 डिसेम्बर 12 पेरिसको फ्रान्स, सन् 2023 नोभेम्बर 30 डिसेम्बर 12 दुबई संयुक्त अरब इमिरेट्स, सन् 2013 नोभेम्बर 30 डिसेम्बर 4 कतार, सन् 2023 नोभेम्बर 30 डिसेम्बर 12 दिल्ली भारत। कोप 28 कहिले र कहाँ सम्पन्न भएको भनिएको छ। अब यो जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्न र हरित ग्रह ग्यास उत्सर्जनमा नियन्त्रण गर्न हैन विभिन्न ऐतिहासिक निर्णय पारित गर्दै सम्मेलन सम्पन्न भएको थियो। यो नेपालको कोपनहेगनमा सञ्चालन भएको जलवायु यो विश्व सम्मेलनमा सन् 2000 कतिदेखि त 9देखि उठाउँदै आएको जलवायु परिवर्तनको हिमालमा परेको असर, हिमाली अर्थतन्त्रको विषयलाई यो यसपटकको जलवायु विश्व सम्मेलनले के गरेको थियो त प्रस्तावनामै उल्लेख गरी पर्वतीय मुलुकको यो मुद्दालाई विशेष ढङ्गले हेर्नुपर्ने कुरा त्यति बेला पारित गरेको थियो। यो 2023 यो संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सन् 2023 डिसेम्बर 1 मा कोप 28 को उद्घाटन समारोह 28 मा उद्घाटन समारोह हैन एन्टार्क्टिका र नेपालमा हिउँ पग्लेको विषय सुरुमै उठाए र विश्वको ध्यान आकर्षण गराएका। कोप 28 सम्मेलनलाई प्रधानमन्त्री पुष्पद्वारा सन् 2023 डिसेम्बर 2 मा सम्बोधन भएको, कति त डिसेम्बर 2 मा सम्बोधन भएको। प्रधानमन्त्री प्रचण्डद्वारा सम्मेलन सम्बोधन गर्नु अघि डिसेम्बर 1 का दिन नेपालको अध्यक्षतामा भएको महत्त्वपूर्ण लिडर्स इभेन्टमा सम्बोधन गरिएको। सम्मेलन सन् कहिले त 2024 भित्र जलवायु परिवर्तन र वातावरणीय यो पर्वतीय मुलुकका मुद्दामा विषय विज्ञ वैज्ञानिकहरूले छुट्टै सम्मेलन गर्ने निर्देशन दिएको। अब यहाँ थुप्रै कुराहरू छन् अरू पनि। अब यो सम्मेलन भएको भनेको संयुक्त अरब इमिरेट्समा हो। सन् 2023 नोभेम्बर 30 देखि डिसेम्बर यो 12 सम्म चलेको थियो हैन। यो सम्मेलन त्यति लामो चलेको थियो। यो शिक्षक सेवा आयोगको हामीले निभावी र प्राविको लागि यो पहिलो सेटको पनि खण्ड क को हैन सामान्य ज्ञानतर्फबाट जुन समसामयिक विषयबाट 15वटा प्रश्न आउने गर्दछन् 30 नम्बरको। ती 15वटा प्रश्नहरू आजको यो सेसनमा हामीले हेऱ्यौँ। अब हामी अर्को सेसनमा शिक्षा खण्डबाट हेर्नेछौँ। यहाँहरू सबैलाई सफलताको शुभकामनासँगै हामी अर्को पाठ 1 कै खण्ड यो शिक्षा सम्बन्धीमा हामी भेट गर्नेछौँ। यहाँहरू सबैलाई धन्यवाद।